नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी राजनैतिक ध्रुवीकरण, यसले आगामी राजनीतिमा पार्ने प्रभाव, दलहरूबीच देखिने अवसर र चुनौती लगायतका विषयमा नेकपा मालेका महासचिव सी.पी. मैनालीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। मुलुकको राजनीति अहिले दुई ध्रुवमा विभाजन भएको छ। एमाले, माओवादी केन्द्र, नयाँ शक्ति नेपाल लगायतका दलहरू मिलेर वाम गठबन्धन निर्माण गरे लगत्तै काउन्टरमा कंग्रेसले पनि मधेसवादी, हिन्दू तथा राजावादी दलहरूलाई समेटेर लोकतान्त्रिक गठबन्धनको निर्माण गरेको छ। दुई खेमा बाहेक रहेका दलहरूलाई आफ्नो पक्षमा ल्याउन अहिले दुवै पक्ष लागि परेका छन्। यस्तो अवस्थामा साना दलहरूलाई बार्गेनिङको अवसर पनि उत्तिकै सृजना भएको छ। किताबमा नदेखिएका तर वाम राजनीतिको पृष्ठभूमिमा हुर्किएको नेकपा मालेको अबको बाटो के हो, वाम गठबन्धनमा उसको सहभागिता हुन्छ हुँदैन, यी र यस्तै विषयमा नेकपा मालेका महासचिव मैनालीसँग हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि नेकपा मालेका महासचिव सी.पी. मैनाली यतिखेर झापाबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मैनालीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
दुई ध्रुवमा विभाजित मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमलाई नेकपा मालेले चाहिँ कसरी हेरेको छ?
हामीले यसलाई बडो नजिकबाट निहाल्ने कोसिस गरेका छौँ। अब एउटा यस कालखण्डमा आएर विगतका अनुभवहरूको समीक्षा गरेरै हुनुपर्छ कि एमाले र माओवादी केन्द्रले एउटा वामपन्थीहरूको तात्कालिक ध्रुवीकरणको बाटो सुरु गरेका छन् र यो ध्रुवीकरण अथवा यो गठबन्धनका दुईटा पक्षहरू छन्। एउटा तात्कालीन चुनावमा, वर्तमान चुनावमा सहकार्य गर्ने, तालमेल गर्ने एउटा पक्ष रहेको छ भने अर्को पक्ष अब कम्युनिस्ट पार्टीहरू बीचको एकीकरणको कुरा रहेको छ। पछिल्लो पक्ष त सहजै बुझ्न सकिने कुरा हो कि वर्तमान चुनावमा यो पक्ष वाम पक्ष मिलेर एउटा बहुमत हासिल गर्न सकौँ र वामपन्थीहरूले सोचे अनुसार आर्थिक सामाजिक विकास निर्माणमा योगदान गर्न सकौँ भन्ने यसको लक्ष्य रहेको हो। र देशको वर्तमान संविधानले दिएका उपलब्धिहरूलाई संस्थागत गर्दै त्यसलाई सबल बनाउने यसको उद्देश्य हो। मलाई त्यस्तै लाग्छ, यस्तै हुनुपर्छ। दोस्रो कुरो चाहिँ म त्यति राम्रो प्रश्न छैन। अब कम्युनिस्ट पार्टीको एकीकरण भनिएको छ, त्यसमा अब कम्युनिस्ट पार्टीलाई छोडेर मार्क्सवाद थोत्रो भयो, काम लाग्दैन भनेर विरोध गर्न सुरु गरिसकेका डाक्टर बाबुराम भट्टराई, उहाँको नयाँ शक्ति पार्टीसहित यो पार्टी एकीकरणमा आउनुभएको छ। अब यो पार्टी एकीकरण अब कुन दिशामा बाबुरामजीले लिए जस्तो मार्क्सवादलाई छोड्ने, मार्क्सवादको विसर्जन गर्ने दिशामा पार्टीको पुनर्गठन अथवा एकीकरण सोच्नु भएको हो कि अथवा बाबुरामले हिजो जे गर्नुभयो त्यसबारे पश्चाताप गर्दै बाबुराम फेरि मार्क्सवादी आन्दोलनमा, कम्युनिस्ट पार्टीको आन्दोलनमा आउनु हुने हो, त्यो स्पष्ट छैन। त्यसकारण त्यो पछिल्लो पार्टी एकीकरणको पक्षको बारेमा चाहिँ एकदम अस्पष्ट नै छ।
दुई ठुला निर्वाचनको सङ्घारमा छ मुलुक यति बेला मैनालीज्यू, दुई ठुला निर्वाचनको सङ्घारमा रहेको मुलुकमा विकसित यस्ता राजनैतिक घटनाक्रमले चाहिँ सङ्क्रमणकालीन र शान्ति प्रक्रियाको अन्त्य, त्यसैगरी संविधानका ऐतिहासिक उपलब्धि संस्थागत गर्न चाहिँ कतिको सहज पुर्याउने अनुमान गर्नुहुन्छ तपाईँ?
अब अहिले ठिक छ, यो प्रश्न मलाई के लाग्छ भने अहिले तत्कालीन अवस्थामा अब एमाले त वर्तमान पुँजीवादी बहुलवादी प्रजातान्त्रिक वातावरणलाई पूर्णत अङ्गीकार गरेको म पाउँछु। उसका सिद्धान्त नीति कार्यक्रमहरू अब यो पुँजीवादी सुधारभन्दा अगाडि बढ्ने देखिएका छैनन्। यसमा पुराना अलिकति सङ्कीर्ण पछौटे प्रवृत्ति र मा परिवर्तनको आवश्यकता उसले अघि सारेको छ।
तर उसको सीमा चाहिँ एउटा पुँजीवादको सुधार, एउटा पुँजीवादी समाजवादभन्दा अगाडि बढ्ने देखिएको छैन। र यस्तो स्थितिमा उसले यो भनौँ न आन्दोलनले ल्याएको नयाँ संविधानको विपरीत केही काम गर्ने मैले कुनै आशंका गर्ने ठाउँ पनि देखेको छैन। जहाँसम्म माओवादी केन्द्रको कुरा छ, उनीहरूले पनि अब मोटामोटी त्यस्तै दिशा अङ्गीकार गर्न थालेको हो कि भन्ने आभास पाइन्छ। उनीहरूले 21औं शताब्दीको जनवाद को प्रस्तावबाट यस दिशामा प्रस्थान सुरु गरेका छन्। अब त्यो कहाँ पुगेर टुङ्गिने हो, कहाँ त्यसले विश्राम लिने हो, कस्तो रूप लिने हो भन्ने कुरा हेर्न बाँकी छ। फेरि पनि यी दुई पार्टीको सङ्गम हुन्छ र मार्क्सवादलाई अब यो पुरानो भयो, यसलाई छोड्नुपर्छ भनेर यात्रा सुरु गरिसकेका बाबुराम पनि यो पार्टी एकीकरणमा सामेल भइसकेपछि मलाई लाग्छ यो कम्बाइनेसनले जुन चित्र प्रस्तुत गर्छ, जुन शक्ति तयार गर्ला, त्यसले यो भनौँ न आन्दोलनले संविधान सभाले ल्याएको यो पुँजीवादी अलिकति जनपक्षीय अग्रगामी यो संविधानलाई कार्यान्वयन गर्ने बाहेक त्यसलाई चाहिँ बिथोल्ने कुनै खतरा तत्कालमा छ भन्ने मलाई लाग्दैन।
यो ठुला वाम दलहरूको एकताले चाहिँ,
त्यसकारण यो संविधानको कार्यान्वयनमा यसले अवश्य नै बलै पुर्याउँछ भन्ने मलाई लाग्दछ।
ठुला कम्युनिस्ट दलहरूको एकताले साना कम्युनिस्ट दलको राजनैतिक अस्तित्वमा चाहिँ कतिको खतरा उत्पन्न गराएको छ? अब के छ, गठबन्धनमा सहभागी हुने अवस्था छ कि छैन तपाईँहरूको?
पहिलो कुरो त यदि अब के भने अब यो ठुला दलहरूले अहिले मैले अघि नै भने दुईटा कुराहरू तत्कालीन रूपमा जुन तालमेलको चुनावी तालमेल, चुनावी गठबन्धनको कुरा छ, यसमा पनि यदि अब यो गठबन्धनको सर्जक दलहरू नेकपा एमाले, माओवादी केन्द्रका नेताहरू अब खुला दिमाग र अलि फराकिलो छाती लिएर आउनुहुन्छ र त्यो तालमेल र एकीकरणको वातावरण बनाउनुहुन्छ भने त्यो साना वाम दलहरूको निम्ति पनि सहज नै होला। तर यदि उहाँहरू अत्यन्त सङ्कीर्ण ढङ्गले जाने र यो तालमेलको नाममा आफ्नै शक्ति, चाहे एमालेको होस् चाहे माओवादी केन्द्रको होस्, आफ्नै शक्ति मात्रै केन्द्रीकरण गर्ने, बलियो बनाउने, अरूहरूलाई त्यसमा जबरन भनौँ न विलय गर्ने दिशामा जानुहुन्छ भनेदेखि यसले राम्रो उहाँ अपेक्षा गरे जस्तो नतिजा नल्याउला। त्यसकारण यो तालमेलको कुरामा पनि मेरो उहाँहरूलाई भनाइ हो कि तपाईँहरू अलिकति ठुलो हृदयले लाग्नुहोस् र सबै खाले वामपन्थी, सबै खाले देशभक्त शक्तिहरूसँग यथोचित भनौँ न सुविधा र सहयोगसहित चाहिँ तालमेलको दिशामा अगाडि जानुहोस्, जसले गर्दा तपाईँहरूको भनौँ न शक्तिलाई, वामपन्थीहरूकै शक्तिलाई बल पुर्याउँछ। अब यसमा उहाँहरू कसरी जानुहुन्छ हेर्नुपर्छ। जस्तो कि अब जुन पार्टीहरू, जो व्यक्तिहरू यी मध्ये कुनै दुईटाको चुनाव चिन्हमा लाई स्वीकार गरेर लड्न तयार छन्, उनीहरूलाई त्यसरी अङ्गीकार गर्नु स्वाभाविक कुरा हुने भयो उनीहरूको लागि। त्यो साथसाथै जुन अरू दलहरू छन् जो आफ्नै स्थापित चुनाव चिन्हमा सहकार्य गर्न तयार छन्, त्यस्तोहरूलाई हर तरहका विभिन्न किसिमका हुने नहुने तर्क अघि सारेर वञ्चित गर्न खोज्नु, उनीहरूलाई तालमेलबाट बाहिर हटाउन खोज्नुले अवश्य नै यो तालमेलको कार्यलाई सकारात्मक सहयोग पुर्याउँदैन। अब तत्काल जेसुकै भए पनि कालान्तरमा त्यसले त्यो तालमेलको उद्देश्यलाई मद्दत गर्दैन। त्यसकारण यस्ता सङ्कीर्णताबाट यो गठबन्धनका सर्जक नेताहरू सजग हुन सके भने मलाई लाग्छ यो तालमेल पनि उपयुक्त नै हुन्छ।
त्यो गठबन्धनको सृजना गर्न जो जो तल्लीन रहे, जो जो अगाडि बढे, ती नेताहरूले चाहिँ नेकपा मालेलाई यो गठबन्धनमा ल्याउन चाहिँ कतिको प्रयास गरिरहेको अवस्था छ?
यसले उपयुक्त नै अरू दलहरूलाई पनि मद्दत गर्ला र त्यसले एउटा क्रमिक ढङ्गले सहकार्यकै क्रममा एउटा वाम एकीकरणको कामलाई, लक्ष्यलाई सहज बनाउला। दोस्रो कुरो जहाँसम्म वाम एकीकरणको कुरा चाहिँ मलाई लाग्छ अहिले चुनाव अगाडि वाम एकीकरण एउटा सैद्धान्तिक नारा बाहेक केही नहोला, किनभने वाम एकीकरणको निम्ति जतिसुकै जे गरे पनि अहिले माओवादी केन्द्र र एमालेकै कुरा गर्ने हो भने उहाँहरूको बिचमा प्रशस्त विवादहरू, भिन्नताहरू, नीतिगत भिन्नताहरू, सैद्धान्तिक भिन्नताहरू छन्। मलाई लाग्दैन कि ती सबै सैद्धान्तिक नीतिगत भिन्नताहरूलाई वास्तै नगरी उहाँहरू एउटै डोकोमा पसिहाल्नुहुन्छ भन्ने मलाई लाग्दैन। र त्यसको निम्ति स्वाभाविक छ कि उहाँहरूले अहिले त्यो कुरा नदेखे पनि नभए पनि एकताको व्यवहारिक क्रममा उत्रिपछि उहाँहरूले आफू आफूले अवलम्बन गरेका सिद्धान्तहरूको बारेमा मान्यताहरूको बारेमा, उहाँहरूको कतिपय नीतिहरूको बारेमा उहाँहरूको बिचमा गम्भीर बातचित हुने नै छ, हुनुपर्छ नै। अब त्यस्तै अरू दलहरू जस्तै नेकपा एमालेसँग पनि उहाँहरूका कई नीतिहरूको बारेमा, त्यस्तै अरू चाहे त्यो क्रान्तिकारी माओवादी होस्, चाहे त्यो माओवादी नेकपा होस्, उनीहरूसँग पनि यी दुई ठुला दलहरूका नीतिहरूको बारेमा पर्याप्त मतभिन्नताहरू छन्। यति हुँदाहुँदै पनि वाम एकीकरणको लक्ष्य अघि सार्नु एकदम राम्रो कुरा हो। त्यो मैले त्यसलाई कसरी बुझ्छु, यदि त्यो साँचो हो भने सबै वाम दलहरूमा अहिलेका महत्त्वपूर्ण जल्दा बल्दा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू, समाजको परिवर्तन, क्रान्तिका सिद्धान्तहरूमा रहेका मतभिन्नताको बारेमा तथ्यगत ढङ्गले सैद्धान्तिक हिसाबले छलफल र बन्द कोठामा भए पनि कार्यकर्ताहरूको, अगुवा नेताहरूको बिचमा चाहिँ गम्भीर छलफल बहस हुन्छ र सिद्धान्तको मार्गदर्शन र वस्तुस्थितिको जगमा उभिएर उनीहरू सहमतिमा पुग्ने कोसिस गर्छन् भने त्यो अत्यन्त सृजनात्मक काम हुनेछ, रचनात्मक काम हुनेछ। त्यसले एकै दिनमा नभए पनि त्यस्तो किसिमको बहस पनि गर्दै सहकार्य पनि गर्दै अगाडि जाने क्रममा 3 महिना, 6 महिना, 9 महिना यस्तो समय लगाएर उनीहरू एउटा निचोडमा पुग्न सक्नेछन् कैयौँ विवादास्पद विषयहरूबारे, नीतिहरूबारे, सिद्धान्तहरूबारे। त्यसले निसन्देह नेपालको अहिले धेरै टुक्रामा बाँडेको भनौँ न यो कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा आउन मद्दत पुर्याउनेछ, मद्दत पुग्ने पनि छ। त्यसकारण यस कोणले यो कुरा सोचेर म उहाँहरूले चाहिँ वाम एकताको जुन प्रतिबद्धता जनाउनु भयो अथवा पार्टी एकीकरण होस् भन्ने जुन चाहना राख्नुभयो त्यसलाई मैले निसन्देह सकारात्मक ढङ्गले लिएको छु। तर उहाँहरू कसरी अगाडि बढ्नुहुने हो त्यो हेर्न बाँकी छ। एकीकरणको निम्ति उहाँहरूका प्रयत्नहरू कुन कुरामा केन्द्रित भएर अगाडि बढ्छन् त्यो हेर्न बाँकी छ। म आशा गर्छु कि उहाँहरूले सैद्धान्तिक राजनीतिक कुरालाई महत्त्व दिएर यसलाई सम्पादन गर्ने दिशामा अगाडि बढ्न सक्नुहोस्।
मैनालीज्यू, जुन अहिले आएर मुलुकको आवश्यकता भन्दै गठबन्धन निर्माणमा जुन दलहरू लागि परेका छन्, दीर्घकालीन प्रायोजन उनीहरूले भनेको जस्तै बृहत कम्युनिस्ट पार्टी निर्माणको हो अथवा निहित स्वार्थ त्यसमा लुकेको छ?
यो समयक्रममा प्रश्न हुने कुरा हो। अब मैले सकारात्मक ढङ्गले हेर्दा यो ठिक छ, लाइक माइन्डेड पार्टीहरू एक ठाउँमा आउने, तत्कालीन प्रतिस्पर्धामा खरो उत्रिने, सफलता हासिल गर्ने यसको लक्ष्य हुनु स्वाभाविक कुरा हो। र यसको साथसाथै उहाँहरूले जुन पार्टी एकीकरणको कुरा पनि जोड्नु भएको छ, त्यो अब यो चुनावी तत्कालिक तालमेलको प्रयोजनलाई सघाउने मात्रै विषय होइन होला, हुनु हुँदैन। र त्यो वास्तविक रूपमा उहाँले एकीकरणलाई नै दिमागमा राखेर गरेको होला, गरेको हुनुपर्छ भन्ने म ठान्दछु। तर त्यो के हो भन्ने कुरा आउँदा दिनहरूले प्रश्न पार्नेछन्। यदि उहाँहरूले वाम भनौँ न पार्टी एकताको कुरालाई खालि एउटा सोकेसमा सजाउने कुराको रूपमा अथवा तालमेलको कुरामा पाइन चढाउने हिसाबले अथवा तालमेलको कुरालाई चाहिँ प्रभावकारी बनाउनको निम्ति मात्रै अगाडि ल्याउनु भएको हो भने यो फेरि अर्को ढाँट विषय बन्नेछ, झुट विषय बन्नेछ, जसले वामपन्थी नेताहरूको विश्वसनीयतामाथि नै प्रश्न खडा गरिदिनेछ। यो दुर्भाग्यपूर्ण हुनेछ। यस्तो गर्नु हुन्न होला, गरेको होइन होला भन्ने म कामना गर्दछु।
दलहरू बीच यो एउटा तीव्र ध्रुवीकरण देखिएको छ पछिल्लो समय। वाम गठबन्धन एकातिर छ भने कङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन पनि निर्माण भएको अवस्था छ। अब मुलुकमा निर्वाचन, दुईटा ठुला निर्वाचन गर्नुपर्ने समय पनि नजिकिएको छ। यसले चाहिँ मुलुकको आगामी राजनीतिक अवस्थामा चाहिँ कस्तो प्रभाव पार्छ दलहरू बीचको यो ध्रुवीकरणले?
तर एउटा कुरा त ठिक तपाईँको चिन्तासँग म थोर बहुत सहमत छु। जुन ढङ्गले अब चुनावको बेलामा ध्रुवीकरण हुनु विश्वभरि नै विभिन्न मुलुकहरूमा यस्ता कुराहरू हुन्छन्, ती अस्वाभाविक हुन् मलाई लाग्दैन। नेपालमा पनि अब दलहरूको बिचमा ध्रुवीकरण हुनु अस्वाभाविक लाग्दैन। यो अस्वाभाविक जस्तो मान्छेलाई किन लागेको भने एकदम एकअर्काप्रति कटाक्ष विरोध गर्ने दलहरू, खास गरी वामपन्थी खेमाका दलहरू, एमाले माओवादी चाहिँ अहिले एकीकरणमा र त्यो सँगसँगै वाम तालमेलमा, सहकार्यमा, गठबन्धनमा र एकीकरणको दिशामा आउँदा मान्छेले अनौठो मानेका मात्रै हुन्। तर यस्तो हुनु अस्वाभाविक होइन। र तर एउटा के भने समयको अभावले गर्दा बहुत थोरै समय छ। अब वामपन्थी दलहरूले आफूलाई जुनसुकै पनि गठबन्धनले आफूलाई पुष्टि गर्नको लागि उसले कुन सिद्धान्त, कुन मान्यता, कस्तो आर्थिक विकासको नीति, कस्तो सामाजिक सामञ्जस्यताको नीति, कस्तो देशको एकता अखण्डता सार्वभौमसत्तालाई सुदृढ गर्ने नीति कस्तो नेपाली जनतालाई समृद्ध बनाउने नीति लिएका छन् भन्ने कुराहरू उहाँहरूका मनमा होलान्, आफ्ना आफ्ना डायरीमा होलान्, तर त्यसलाई लिपिबद्ध गरेर तयार गर्ने र त्यति मात्रै तयार गरेर मात्रै पुग्दैन, ती जनताको बिचमा कार्यकर्ताको पङ्क्तिमा पुग्ने, कार्यकर्ताहरू त्यसबाट जानकार हुने समय अत्यन्त कम रह्यो। यही कुरो मलाई लाग्छ लोकतान्त्रिक गठबन्धनको पनि लाग्दछ। उहाँहरू पनि अब भनौँ प्रतिक्रिया स्वरूपै त नभनौँ, अब यो वाम गठबन्धन बनेपछि लोकतान्त्रिक गठबन्धन बनेको छ त उहाँहरूको पनि खालि गरजोर गर्ने, चुनावी तालमेल गर्नेमा मात्रै सीमित रहने र उहाँहरूले कसरी अघि भनेका विषयहरूमा जनताका राष्ट्रका समस्याहरू सम्बोधन गर्ने, राष्ट्रको स्वतन्त्रता सार्वभौमिक सत्ता जो खतरामा परिरहेको छ त्यसलाई उपचार गर्ने विषयमा के उहाँहरूका विचारहरू छन्, कस्ता विचारहरू छन्, कस्ता नीति छन्, कस्तो कार्यक्रम छ, खास गरी आर्थिक विकासका उहाँहरूका के भनौँ न कस्ता नीतिहरू छन्, जस्ता कुराहरू उहाँहरूले लिपिबद्ध गरेर जनतामा लैजाने, आफ्नो लोकतान्त्रिक गठबन्धनका नेता कार्यकर्ता हुँदै जनतामा लैजाने, देशमा भनौँ न त्यसलाई सार्वजनिक ढङ्गले अघि लैजाने जस्ता कुराहरूमा समय पुगिरहेको छैन। त्यसले गर्दा यो गठबन्धन चाहिँ जति कसिलो हुनुपर्ने हो त्यो हुन सक्दैन। अब यो त के भने बालुवाको थुप्रो मात्रै भएर पुग्दैन, त्यो कसिलो हुनको लागि सिमेन्ट चाहियो, पानी मिसाउनु पर्यो, तब मात्रै त्यसले एउटा कसिलो भएर त्यो बस्न सक्दछ। त्यस्तै यी दुवै गठबन्धन जो चुनावको मुखमा आएर बनेका छन्, यो अस्वाभाविक होइन, तर तिनीहरूले सुदृढ हुने मौका पाइरहेका छैनन्, सुदृढ हुने मरमसलाहरू बनिरहेका छैनन्। त्यसले गर्दा त्यो कसरी अगाडि बढ्ने हो भन्ने प्रश्न उठ्छ। मैले अघि नै एकीकरणकै सन्दर्भमा पनि प्रश्न उठाएँ। एकीकरणको कुरा भनिन्छ, तर एकदम एउटा मार्क्सवादी दलहरू, आफूलाई मार्क्सवादी भन्ने दलहरू र मार्क्सवाद खतम भयो, सिद्धियो, मार्क्सवादको प्रभावकारिताको वैधता सिद्धियो भन्ने दल नेताहरू एकै ठाउँमा उभिएर कम्युनिस्ट पार्टी सुदृढ गर्ने कुरा गर्छन् भनेपछि विलगबन्द पर्ने विषय त भयो नि। अब विरोधीहरू मार्क्सवादी पार्टीको सुदृढीकरणको निम्ति, एकीकरणको निम्ति उठेका छन्, यो पनि चाँडै क्लियर हुनु पऱ्यो। बाबुराम फर्केर आउनुभएको हो, सार्वजनिक रूपमा जनताले बुझ्नु पर्यो, अरू कम्युनिस्ट पङ्क्तिले बुझ्नु पर्यो, उहाँले के के गल्ती स्वीकार गर्नुभयो, के के कसरी उहाँ फेरि फर्किनु, किन, कुन उद्देश्यले, कुन ढङ्गले फर्किन चाहिरहनु भएको छ, यो पनि वामपन्थी खेमाले जान्न चाहन्छ, देशले नै जान्न चाहन्छ। त्यसकारण मलाई लाग्छ कि यो जुन ढङ्गले चुनावको मुखमा भयो त्यो हुनु अस्वाभाविक होइन, तर त्यसको निम्ति चाहिँ जुन गृह कार्य हुने सैद्धान्तिक राजनीतिक पाटोमा काम गर्नुपर्ने हो, त्यो काम नभएकोले गर्दा दुवै खेमाका मलाई लाग्छ पङ्क्तिमा, लोकतान्त्रिक पङ्क्तिमा पनि यता वामपन्थी पङ्क्तिमा पनि कतिपय अन्यलहरू, अस्पष्टताहरू छन् र त्यो खालि चुनावको वरिपरि मात्रै रुमल्लिरहेको जस्तो लाग्दछ।
यो ध्रुवीकरणसँगै दलहरू बीच आरोप प्रत्यारोप पनि सुरु भएको छ। अब कङ्ग्रेसले अस्ति मात्रै एउटा जुन यो गठबन्धनलाई लिएर यो स्वचालित गठबन्धन कि सञ्चालित गठबन्धन हो त्यो स्पष्ट हुन सकेको छैनौँ भनेर जुन एक हिसाबले यो प्रश्न राखेको थियो, यसमा चाहिँ नेकपा मालेले के विश्लेषण गर्छ? स्वचालित गठबन्धन हो कि यो अथवा कतैबाट सञ्चालित गठबन्धन हो यो?
अनि के लाग्छ भने अब हेर्नुहोस्, अब सबभन्दा पहिले त के भने दलहरूकै बिचमा अथवा गठबन्धनकै बिचमा पनि होइन, यही मैले अघि भनेको उनीहरूको सैद्धान्तिक राजनीतिक स्पष्टता, प्रतिबद्धता चाहिँ सार्वजनिक नभइरहेको सन्दर्भमा कैयौँ आशंकाहरू एकअर्काप्रति उब्जिन सक्छन्, त्यो अनुचित कुरा हो। दोस्रो कुरा, अब नेपाल जस्तो मुलुकमा विभिन्न बाह्य शक्तिहरू, खास गरिकन हस्तक्षेपकारी शक्तिहरूको भूमिका रहिआएको स्थितिमा अहिले पनि त्यस्तो भइरहेको छ कि भन्ने आशंका हुन सक्दछ होइन। तर अब मलाई के लाग्छ भने समयक्रममा नै यो विषयमा अरू धेरै कुराहरू प्रश्न हुँदै जालान्। कसैले पनि भनौँ न बाह्य शक्तिको चाहना, इसारा, इच्छामा कुनै काम गरेको छ भने त्यो 100% मुलुकका जनताको हितमा हुन सक्दैन। एक दुईवटा कुरा राम्रो गरे जस्तो देखे पनि 100% त्यो मुलुकको हितमा हुन सक्दैन। त्यसले गर्दा त्यस्तो काम कसैबाट गरिनुहुन्न र यदि त्यस्तो भएको छ भने पनि त्यो लुक्दैन, जनताको नजरबाट लुक्दैन र गल्ती कुराहरू पर्दाफास हुन्छन् र तिनीहरूको विरोध हुन थाल्दछ। त्यसकारण अहिले एकअर्कालाई बढी शङ्का उपशङ्का गर्दै एकअर्कालाई दोषारोपण गर्दै लान्छना लगाउँदै जानुभन्दा दुवै पक्षकाहरू, चाहे लोकतान्त्रिक गठबन्धनका हुन् चाहे वामपन्थी गठबन्धन, उनीहरूले आफ्नो प्रतिबद्धता, आफ्ना भनौँ न मार्गचित्रहरू स्पष्ट रूपले अगाडि सार्ने काममा ध्यान दिउन्, समय शक्ति लगाउन्। यदि अहिले यो चुनावको जुन यसै पनि यो छोटो छ भने समय सबै थोरै छ, यस अवधिमा उनीहरूले के गर्न सक्छन्? अथवा मैले यसो हेर्छु, अब अहिले अब नेपालको संविधान पढ्ने हो भने अब संविधानले के भन्छ भने संसद संविधान सभाले संविधान ल्याइसकेपछि त्यो व्यवस्थापिका संसदमा रूपान्तरित भयो र अहिलेको संविधान सभाले जारी गरेको संविधानको सङ्क्रमणकालीन अध्यायमा यो रूपान्तरित व्यवस्थापिका संसदको अवधि 2074 को माघ 7 गतेसम्म रहने लेखेको छ। र त्यसमा अर्को कुरा पनि के लेखेको छ भने यदि त्यो माघ 7 गते 2074 भन्दा अगाडि नै प्रतिनिधि सभाको चुनाव हुने भयो भने अब उम्मेद्वारको नाम दर्ता गर्ने अघिल्लो दिनसम्म यो संसद रहन्छ। भनेको माने यसले के देखाउँछ भने माघ 7 2074 अगाडि सबै खाले चुनाव, स्थानीय चुनाव, प्रदेशको चुनाव, सङ्घीय चुनाव हुनै पर्ने कुनै बाध्यता राखेको छैन। यद्यपि एउटा समय सीमा छ कि चुनाव सबै भए पनि, एक दुईवटा चुनाव भए पनि माघ 7 गते महासंविधान सभाको यो व्यवस्थापिका संसदको कार्यावधि सिद्धिन्छ। त्यसकारण मलाई के लाग्छ भने अहिले जुन समय सारिणी आएको छ यो 5 गते नामाङ्कन गरिसकेपछि संसद सिद्धिन्छ र चैत मङ्सिर 21 गते चुनाव भएर गणना सबै गरेर नतिजा आउँदा र पार्लियामेन्ट बस्दा समेत पुस लागिसकेको हुन्छ। भनेपछि कार्तिक मङ्सिर 2 महिना त यो अहिले पनि यसै रिक्त हुन्छ, संविधान संसद बेगरकै समाज रहन्छ, देश रहन्छ। त्यस्तै माघ 7 गते पछि पनि यदि चुनावमा जाने हो भने अब माघ 7 गते त स्वत संविधान सभा विघटन हुन्छ, यो व्यवस्थित संसद विघटन हुन्छ। अब चुनाव निर्वाचन सरकार बनेको छ, निर्वाचन सरकारले निर्वाचन माघ फागुनमा गर्छ भने पनि 1-2 महिना त्यहाँ पनि रिक्त हुन्छ।
मैनालीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्न लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिन म आग्रह गर्दछु।
त्यसकारण यो
अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी वाम र लोकतान्त्रिक ध्रुवीकरणले मुलुकको राजनीतिमा ल्याएको तरङ्ग र साना दलहरूको अवस्थाका विषयमा नेकपा मालेका महासचिव सी.पी. मैनालीसँग कुराकानी गरिरहेका छौँ। मैनालीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु यहाँबाट।
हजुर,
सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, असफल भएको कम्युनिस्ट विचारधारामा किन नेपाल अड्किएको भनेर सोध्नु भएको छ।
अब कम्युनिस्ट विचारधारा असफल भएको होइन, जो मित्रले प्रश्न गर्नुभयो म उहाँलाई धन्यवाद दिँदै भन्न चाहन्छु। वास्तवमा कुनै पनि सिद्धान्त कुनै मुलुकमा प्रयोग गर्दा ती मुलुकका वास्तविकता, विशिष्टताहरू, त्यसको ऐतिहासिक, त्यसको राजनीतिक सामाजिक विकास गतिलाई बुझेर त्यो सिद्धान्तलाई प्रयोग गरियो भने मात्रै त्यसले वाञ्छित उपलब्धि दिन सक्छ। अब नेपालमा हुन त अब 6 सालको वैशाख 10 गते कम्युनिस्ट पार्टी स्थापना भयो र 68 वर्ष नागिसकेको छ। यसबिचमा सिद्धान्तलाई, मार्क्सवादलाई नेपालको वस्तुस्थितिमा प्रयोग गर्ने धेरै प्रयत्नहरू भए, उपलब्धिहरू पनि भए, तर अझै पनि नेपाली वस्तुस्थितिलाई सही ढङ्गले ठम्याएर कार्यान्वयन गर्ने कुरामा नेपालका हामी कम्युनिस्ट नेताहरूको कमजोरीको कारणले त्यसको वाञ्छित उपलब्धि जनताले नपाएका हुन् भन्ने मलाई लाग्छ।
सानो योजनले भक्तपुरबाट सोध्नु भएको छ, फरक वादहरू यो जुन विभिन्न वादहरू मान्नेहरूको एकता सम्भव छ भनेर सोध्नु भएको छ।
त्यसकारण यो मार्क्सवाद सिद्धिएको होइन कि मार्क्सवादभित्र जो छन्, अब मलाई लाग्छ यदि हामी सबै जो विभिन्न वाद बोकेर मार्क्सवादी आन्दोलनमा छौँ, कम्युनिस्ट आन्दोलनमा छौँ, यदि हामी सबैको सिद्धान्तप्रति निष्ठा छ र देशप्रति निष्ठा छ, समाजको अग्रगति, अग्रगमन र जनताको भनौँ न समृद्धिमा हामीलाई विश्वास छ भने गम्भीरतापूर्वक बहस छलफल गर्दै व्यवहारमा जाने क्रममा उनीहरूको बिचमा एकता हुन सक्छ। तर हाम्रो ती सिद्धान्त, जनता, राष्ट्रप्रतिको निष्ठा काहीँ न काहीँ खोटपूर्ण छ भने त्यो प्रयत्न गरे पनि त्यो एकता नहोला, प्रयत्न नगर्नु पनि त्यो एउटा खोटको एउटा उदाहरण हुन सक्दछ।
हवस् त महासचिवज्यू, यहाँको अमूल्य विचार र समयका लागि यहाँलाई धन्यवाद छ।
बहुत धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले दलहरूबीचको ध्रुवीकरण र अबको राजनैतिक अवस्थाका विषयमा नेकपा मालेका महासचिव सी.पी. मैनालीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक मित्र लक्ष्मी पोखरेल र म प्रकाश पाठक बिदा माग्छौँ। नमस्कार।